दर्शक महानुभाव नमस्कार, समाचार पार्टी.कमको यो लाइभ अपडेटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे अनि मलाई टेक्निकल रूपमा रोबोटले साथ दिइरहनु भएको छ। खास गरी रसुवाको भोटेकोशी नदीमा ठुलो बाढी आएको छ। नदी क्षेत्र आसपासमा सचेत रहनका लागि आग्रह गरिएको छ। तिब्बततर्फबाट आएको बाढीले टिमुरे बजार क्षेत्रमा ठुलो क्षति पुर्याइसकेको छ भने 4 जिल्ला जाने सवारी साधनलाई ट्राफिकले काठमाडौँमै रोकेको छ। रसुवामा बाढीले प्रहरीका 3 कार्यालय बगाइसकेको छ। त्यस्तै गरी रसुवाको बाढीमा कहाँ कहाँ के के क्षति भयो, कहाँ कहाँ के छ अवस्था भन्ने विषयवस्तुमा हामी जानकारी दिनका लागि उपस्थित भइरहेका छौँ। 5 जिल्लाका नदी तटीय क्षेत्रका नागरिकलाई सुरक्षित रहनका लागि प्रहरी प्रशासनले अनुरोध गरेको छ। उद्धारका लागि सरकारले के तयारी गरिरहेको छ अहिलेसम्म भन्ने कुराहरू आएका छन्। अत्यन्त दर्दनाक स्थिति आएको छ। रसुवागढी बाढीमा कालिका स्थानबाट गोरखापत्रका पत्रकार केशव नेउपानेले क्यामेरा जुम गरेर हेर्दा पीडितहरूले उद्धारको हात उठाइरहेको देखिरहेको छ। क्यामेरामा उद्धार मागिरहेका हातहरू देखिएका छन् अनि घाइते 29 जनाको हेलिकप्टर मार्फत उद्धार भएको जनाइएको छ। दर्शक महानुभाव, खास गरी रसुवाको भोटेकोशी नदीमा ठुलो बाढी आएको छ। रसुवाका प्रमुख जिल्ला अधिकारी नरेन्द्र परियारले बुधबार बिहान करिब 9:15 बजेको समयमा एक्कासी ठुलो बाढी आएको आफूले जानकारी पाएको बताउनु भएको छ। तिब्बततर्फबाट ठुलो बाढी आएको जानकारी आफूले पाएको उहाँले बताउनु भएको हो। भोटेकोशी नदीमा बाढी आएका कारण रसुवा, नुवाकोट, धादिङ, गोर्खा र चितवन जिल्ला भई बग्ने नदी तटीय क्षेत्रका बासिन्दाहरूलाई सतर्कता अपनाउन भनेर भनिएको छ। खास गरी रसुवाका जिल्ला प्रहरी कार्यालय रसुवाका अनुसार 9 बजेको समयमा अचानक ठुलो बाढी आउँदाखेरि टिमुरे बजारको बस्ती क्षेत्रमा क्षति पुर्याएको छ। बाढीले पुर्याएको क्षतिबारे अझै विस्तृत विवरणहरू आइरहेका छन्, विभिन्न न्युज अपडेटहरू आइरहेका छन् र 4 जिल्ला जाने सवारी साधनलाई बाढीका कारण 4 जिल्ला जाने सवारी साधनहरूलाई काठमाडौँमै रोकिएको छ। ट्राफिक प्रहरीले 4 जिल्ला जाने सवारीलाई काठमाडौँ रोकेको हो। काठमाडौँबाट रसुवा, नुवाकोट, चितवन र धादिङ जाने सवारी साधनलाई काठमाडौँमै रोकिएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका एसपी नरेश राज सुवेदीले बताउनु भएको छ। बाढीलाई मध्यनजर गर्दै ती जिल्लाहरूमा जान लागेका सवारीहरूलाई काठमाडौँमै रोकिएको छ। दर्शक महानुभाव, खास गरी तिब्बततर्फबाट आएको बाढीले नेपाल प्रहरीका 3वटा प्रहरी कार्यालयहरूमा क्षति भएको छ। रसुवा जिल्लामा मात्रै 3वटा कार्यालयमा क्षति भएको विवरण प्राप्त भएको प्रहरी प्रधान कार्यालयले बताएको छ। प्रहरी प्रधान कार्यालयका अनुसार इलाका प्रहरी कार्यालय टिमुरे, प्रहरी चौकी स्याफ्रुबेसी र प्रहरी चौकी रसुवागढीमा ठुलो क्षति आएको बताइएको छ। यी कार्यालय र त्यहाँ कार्यरत प्रहरी कर्मचारीहरूको विस्तृत विवरण आउन बाँकी रहेको प्रहरी प्रधान कार्यालयले जनाएको छ। यसैबीच तिब्बततर्फबाट रसुवाको भोटेकोशीमा जुन खालको बाढी आएको छ, हामीले लाइभ अपडेट गरिरहेका छौँ, तर क्षतिको विवरणहरू आइरहेका छन्, पटक पटक अपडेटहरू आइरहेका छन्। हामी अपडेट आउँदासम्म खास गरी यहाँहरूलाई अपडेट गराउँदै जानेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। प्रमुख जिल्ला अधिकारी नरेन्द्र परियार धेरै थोक नोक्सान भएको बताउनुहुन्छ। अकस्मात बाढी आयो, धेरै थोक नोक्सान भएको छ उहाँले भन्नुभएको छ। तल्लो तटमा हाइड्रोका आयोजनाहरू बगेको भन्ने छ। बस्तीमा बाढी पसेको खबर छ, धेरै कुरा क्षति भएको छ। नेपाली क्षेत्रमा पानी नपरेकाले चीनबाट आएको हुन सक्ने उहाँको अनुमान छ। हाम्रो साइडमा ठुलो खालको ग्लेसर थिएन, पारीबाट आएको भन्ने छ उहाँले भन्नुभएको छ। यता पनि पानी परेको थिएन। हिजो राति धुन्चेतिर अलिअलि परेको थियो, तर बाढी आउने गरी परेको छैन। उद्धारमा समेत कठिनाई भएको बताइएको छ। आर्मीको हेलिकप्टर निरीक्षणमा गइसकेको छ। उहाँले भन्नुभएको छ थप बुझ्ने कामहरू भइरहेको छ। अहिले उद्धारका लागि सरकारले पहल कदमी गरिसकेको छ। गृहमन्त्री सुदन गुरुङले भोटेकोशी नदीमा आएको बाढीको असर पृथ्वी राजमार्ग, गल्छी नुवाकोट, रसुवा स्याफ्रुबेसी सडक, मुगलिन नारायणगढ सडकमा पूर्ण रूपमा आवत जावत रोक लगाउन अनुरोध गर्नुभएको छ। मन्त्री गुरुङले आपतकालीन सूचना, सार्वजनिक सूचना जारी गर्नुभएको छ। उहाँले केही परेमा टोल फ्री नम्बर 1234मा सम्पर्क गर्न अनुरोध गर्नुभएको छ। ठुलो बाढी प्रवेश गरेकाले अर्को सूचना नआउँदासम्म भोटेकोशी र त्रिशुली नदीको तटीय क्षेत्र मुगलिनसम्म उच्च सतर्कता अपनाउन अनुरोध गर्नुभएको छ। उच्च जोखिममा रहेका रसुवा, धादिङ र गोर्खा, चितवन र नुवाकोट जिल्लाका तटीय क्षेत्रका बसोबास गर्ने बासिन्दाहरूलाई, घर परिवारहरूलाई सुरक्षित स्थानमा रहन एवं खोज तथा उद्धारमा आवश्यक भएमा वा कुनै सहायता गर्नुपर्ने अवस्था देखिएमा सम्पर्क गर्न पनि उहाँले अनुरोध गर्नुभएको छ। दर्शक महानुभाव, तिब्बततर्फबाट आएको बाढीका सम्बन्धमा सरकारले अहिलेसम्म 4वटा काम र तयारी गरिसकेको छ। उद्धार तथा राहत कार्यका लागि नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरी परिचालन गरेको छ। दोस्रो, विपद व्यवस्थापन प्राधिकरण सक्रिय भएको छ। तेस्रो, तल्लो तटीय क्षेत्रका बासिन्दाहरूलाई तत्काल सुरक्षित स्थानमा स्थानान्तरण गर्न सम्बन्धित सिडिओलाई निर्देशन दिएको छ। त्यस्तै चौथो भनेको सम्भावित उद्धार तथा राहत कार्यका लागि सबै हेलिकप्टरहरूलाई स्ट्यान्ड बाईमा राख्न भनिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले 4 काम र भएको जनाएको छ। साथै भोटेकोशी नदीमा आएको बाढीका कारण रसुवा, नुवाकोट, धादिङ, गोर्खा र चितवन जिल्ला भई बग्ने नदी तटीय क्षेत्रका बासिन्दालाई सतर्कता अपनाउन पनि भनिएको छ। दर्शक महानुभाव, रसुवाको बेत्राबेती स्थित 7 विसे फाँटमा पीडितहरूले उद्धारका हात उठाइरहेका दृश्यहरू देखिएका छन्। कालिका स्थानबाट गोर्खापत्रका पत्रकार केशव नेउपानेले क्यामेरा जुम गरेर हेर्दा पीडितहरूले उद्धारको हात उठाइरहेको देखिएको बताएका छन्। घरको छतमा मानिसहरू छन्, उनीहरूले हात उठाइरहेको देखियो नेउपानेले भन्नुभयो, तर थप केही गर्न सकिने स्थिति छैन। उहाँले क्यामेराको ब्याट्री सकिएकाले तस्बिर पठाउन नसकिएको बताउनुभयो। मोबाइल पनि अब धेरै चल्ने स्थिति छैन। उहाँले भन्नुभयो, यहाँबाट पारी मैले जुम गरेर हेर्दा त्यहाँ मानिसहरूले उद्धार खोजिरहेको देखेँ, उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, रसुवा बाढीबाट घाइते भएका 29 जनाको हेलिकप्टर मार्फत उद्धार गरिएको छ। नेपाली सेनाका अनुसार अहिलेसम्म 29 जनालाई हवाई उद्धार गरिएको। उद्धारका लागि नेपाली सेनाका मात्रै 6वटा हेलिकप्टर परिचालन भएका छन्। थप 2 हेलिकप्टर पनि उद्धारका लागि जाने क्रममा रहेको सैनिक मुख्यालय जङ्गी अड्डाले बताएको छ। उद्धार कार्यलाई थप सहजता गर्न भन्दै 3वटा ड्रोन पनि परिचालन गरिएको जनाइएको छ। यसैबीच रसुवा जिल्लाको भोटेकोशी नदीमा आएको बाढीले अकल्पनीय क्षति पुर्याएको छ। रसुवागढी, भन्सार, स्याफ्रुबेसी, बेत्राबेती, त्रिशुली, टिमुरे लगायतका क्षेत्रमा बाढीले ठूलो क्षति पुर्याएको देखिन्छ। बुधबार बिहान 9 बजेतिर आएको बाढीका कारण खुल्न सकेको छैन। यो क्षेत्रका विज्ञहरूले हिमताल फुटेर हिम पहिरो वा नदीको बाँध भत्किएर बाढी आएको हुन सक्ने अनुमान लगाएका छन्। बाढी पहिरो सम्बन्धी अध्ययन गर्दै आएका भूगोलका प्राध्यापक नरेन्द्र राज खनाल तिब्बतमा हिम पहिरो आएर बाढी आएको हुन सक्ने बताउनुहुन्छ। अहिले प्रारम्भिक अनुमान मात्र गर्न सकिन्छ। चिनिया पक्षबाट पनि आधिकारिक जानकारी प्राप्त भइसकेको छैन। उहाँले भन्नुभएको छ, बिस्तारै बग्ने हिम पहिरो स्लो एभलान्चेका कारण बाढी आएको हुन सक्छ। जल तथा मौसम विज्ञान विभागका अनुसार सूचना अधिकारी दिनकर कायस्थ एकिन कारण अझै खुली नसकेको बताउनुहुन्छ। उहाँले भन्नुभयो, हिमताल फुटेर बाढी आएको हुन सक्ने प्रारम्भिक अनुमान छ। वास्तविक कारण पत्ता लागेपछि विभागबाट विज्ञप्ति जारी गर्छौँ, उहाँको भनाइ छ। बाढी 1 देखि 2 घण्टाभित्र चितवनको देवघाट क्षेत्रमा पुग्ने विभागका सूचना अधिकारी कायस्थ बताउनुहुन्छ। उहाँले भन्नुभयो, मुगलिन, नारायणगढ लगायतका क्षेत्रमा उच्च सतर्कता अपनाउन आग्रह गर्छौँ। प्राध्यापक रञ्जन कुमार दाहाल पानीको मात्रा हेर्दा सानोतिनो खोला थुनिएको भन्न नमिल्ने बताउनुहुन्छ। भूगर्भविद दाहालले भन्नुभयो, बाढी हेर्दा भइरहेको ताल फुटेरै आएको जस्तो देखिन्छ, तर कुन ताल हो भन्न सकिँदैन। हिम पहिरो खसेको छ र ताल पनि फुटेको छ भन्ने देखिन्छ, उहाँको भनाइ छ। पानी र पहिरोको सम्बन्धबारे अनुसन्धानमूलक पुस्तकका लेखक मधुकर उपाध्याय पनि हिमताल नै कारण हुन सक्ने बताउनुहुन्छ। यो अकल्पनीय क्षति हो, हिमतालकै कारण यस्तो भएको हुन सक्छ, उहाँले भन्नुभएको छ। भूगर्भविद श्रीकमल द्विवेदी पर्माफ्रस्ट पनि बाढीको कारण हुन सक्ने बताउनुहुन्छ। उहाँले भन्नुभयो, ठुलो पानी नपरे पनि निरन्तर सानो पानी परिरहँदा हिमाली क्षेत्रको भिरालोमा बरफले जमाएर राखेको माटो ढुङ्गा पर्माफ्रस्ट पग्लिएर बग्दा हिम बाढी आएको हुन सक्ने देखिन्छ, उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै हुनुहुन्छ। रसुवा बाढीले मुलुक आक्रान्त रहेका बेला उहाँले संसदमा सम्बोधन गर्न लाग्नु भएको हो। रसुवागढी क्षेत्रमा बिहान आएको ठुलो बाढीले व्यापक क्षति पुर्याएको छ। बाढी भोटेकोशीमा मिसिएपछि टिमुरे, रसुवागढी र स्याफ्रुबेसी क्षेत्र प्रभावित भएका छन्। बाढीले बस्ती बजार, प्रहरी कार्यालय, सडक तथा जलविद्युत आयोजनाका संरचनामा क्षति पुर्याएको विवरणहरू आएको छ। सरकारले आफ्नो तर्फबाट उद्धारमा सक्रियता देखाएको छ। यो लगायतका विषयमा लामिछानेले संसदमा बोल्न लागेको जनाइएको छ। यसैबीच रसुवागढी बाढीपछि आफूहरू सबै अन्यलमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका मुख्य सचेतक कविन्द्र बुर्लाकोटीले बताउनु भएको छ। बाढीको क्षति यकिन हुन नसकेको उहाँले बताउनुभयो। प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै उहाँले राष्ट्रिय विपद आइलागेको र यसमा सबै शोकमा रहेको बताउनुभयो। हामी सबैको मुटु हल्लिने घटना हाम्रो सामु भइराखेको छ। यो बाढी अझै कहाँसम्म पुग्ने हो र कति क्षति हुने हो, क्षतिको विवरण अझै हाम्रो हातमा आइसकेको छैन। हामी कसरी जाने हो, सरकार पनि एक प्रकारको आफ्नो तयारीमा छ। यति हुँदाहुँदै पनि हामी सबैजना अन्यलमा छौँ जस्तो देखिन्छ, उहाँले भन्नुभयो। प्रभावित क्षेत्रका सांसदहरू जिल्ला जाने र जिल्लामा गएर उद्धारमा सहभागी हुने कुरा पनि आफूहरूको सामु रहेको र यसमा छलफल गरिराखेको उहाँले जानकारी दिनुभयो। रसुवागढी क्षेत्रमा ठुलो बाढी आएको छ र यसले व्यापक क्षति पुर्याइसकेको छ। बाढी भोटेकोशीमा मिसिएपछि टिमुरे, रसुवागढी र स्याफ्रुबेसी क्षेत्र प्रभावित भएको जनाइएको छ। यो विषय प्रतिनिधि सभामा उठाउँदै बुर्लाकोटीले खर्ब बढीको क्षति भएको बताउनुभयो। कल्पना बाहिरको क्षति भएको भनेर उहाँले विपदमा परेका प्रति आफूहरू रहेको बताउनु भएको छ। सरकारले उद्धारका लागि हेलिकप्टर तयारी गरिरहेको थप सशक्त हुन सरकारलाई उहाँले अनुरोध समेत गर्नुभएको छ। यसैबीच रसुवामा आएको बाढीका कारण घाइते तथा प्रभावितको उपचारमा आवश्यक पर्न सक्ने रगत लगायत स्वास्थ्य सामग्री व्यवस्थापनका लागि नेपाल रेडक्रस सोसाइटी तयारी अवस्थामा रहेको जनाइएको छ। सम्भावित आकस्मिक अवस्थालाई ध्यानमा राख्दै रेडक्रसले अस्पताल तथा विभिन्न जिल्लास्थित रक्त सञ्चार केन्द्रसँग समन्वय गरिरहेको छ। नेपाल रेडक्रस सोसाइटी ब्लड बैंकका निर्देशक पवन कुमार गुप्ताका अनुसार अहिले काठमाडौँ स्थित केन्द्रमा करिब 1000 युनिट रगत मौजदात रहेको छ। देशका अन्य जिल्लामा रहेका रक्त सञ्चार केन्द्रमा पनि आवश्यकता अनुसार रगत पर्याप्त रहेको उहाँले जानकारी दिनुभयो। रसुवामा बाढीका कारण घाइते भएकाहरूको उपचारका क्रममा रगत आवश्यक पर्न सक्ने अवस्थालाई मध्यनजर गर्दै रेड क्रसले सम्बन्धित अस्पताल तथा स्वास्थ्य संस्थासँग समन्वय गरिरहेको गुप्ताले बताउनुभयो। विशेष गरी आकस्मिक उपचार र ट्रमा सेवासँग सम्बन्धित अस्पतालका स्वास्थ्यकर्मी तथा सम्बन्धित युनिटसँग निरन्तर सम्पर्कमा रहेको उहाँको भनाइरहेको छ। उहाँका अनुसार विभिन्न जिल्लाका रक्त सञ्चार केन्द्रहरूमा पनि आवश्यक स्टक रहेको छ। धादिङ र चितवनमा पनि पर्याप्त स्टक रहेको उहाँले जानकारी दिनुभयो। बाढीका कारण कुनै पनि क्षेत्रमा एकैपटक धेरै घाइते भएमा तत्काल रगतको माग बढ्न सक्ने भएकाले रेड क्रसले जिल्ला बीच समन्वय गरेर आवश्यकता अनुसार रगत व्यवस्थापन गर्ने तयारी गरेको छ। कुनै जिल्लामा माग बढेमा त्यहाँ उपलब्ध रगत प्रयोग गर्ने तथा आवश्यक परे अन्य जिल्लाबाट समेत रगत ल्याएर आपूर्ति गर्ने व्यवस्था मिलाइने रेड क्रसले जनाएको छ। गुप्ताका अनुसार अहिले रगतको मौजदातमा तत्काल समस्या छैन, तर विपदका बेला घाइतेको संख्या अचानक बढ्न सक्ने भएकाले अस्पतालबाट आउने माग र रगतको आवश्यकतालाई निरन्तर निगरानीमा राखिएको छ। रसुवाको बाढीबाट प्रभावित तथा घाइतेको उपचारमा कुनै पनि प्रकारको रगत अभाव हुन नदिन सम्बन्धित अस्पताल, स्वास्थ्य संस्था र रेड क्रसका रक्त सञ्चार केन्द्रबीच समन्वयलाई प्राथमिकता दिइएको छ। आवश्यक परे तत्काल रगत उपलब्ध गराउने गरी रेड क्रसले आफ्नो संयन्त्रलाई सक्रिय बनाइराखेको जनाएको छ। रेड क्रसले विपद तथा आकस्मिक अवस्थामा रगतको माग बढ्ने भएकाले नियमित रक्तदानलाई निरन्तरता दिन पनि आग्रह गरेको छ। अहिले पर्याप्त मौजदात रहे पनि विपदको अवस्थामा लामो समयसम्म रहन सक्ने भएकाले भविष्यको आवश्यकतालाई समेत ध्यानमा राखेर रक्तदान र रक्त सञ्चार व्यवस्थापनलाई निरन्तरता दिनुपर्ने रेड क्रसको भनाइ छ। रसुवाको बाढीबाट घाइते भएकाहरूको उपचारमा रगतको अभाव हुन नदिने गरी रेड क्रस तयारी अवस्थामा रहेको र आवश्यकता अनुसार तत्काल रगत व्यवस्थापन गर्न सकिने अवस्था रहेको गुप्ताले स्पष्ट पार्नुभयो। रगत सङ्कलनका लागि स्वयंसेवी रक्तदाता समाज नेपाल, ब्लड डोनर्स एसोसिएसन नेपाल, रक्तदान गर्ने विभिन्न सङ्घ संस्था र अन्य रक्तदातासँग सहकार्यका लागि समन्वय भइरहेको पनि उहाँले जानकारी दिनुभएको छ। यसैबीच भर्खर मात्र प्राप्त जानकारी अनुसार लाङटाङ जलविद्युत आयोजनाको सुरुङमा 25 भन्दा बढी मजदुर फँसेको समाचार छ। 20 मेगावाट जलविद्युत आयोजनाको सुरुङमा ती मजदुरहरू फँसेको कम्पनीका प्रबन्ध निर्देशक तथा इप्पानका सचिव विजय मोहन भट्टराईले जानकारी दिनुभयो। उहाँका अनुसार नदीको सतहभन्दा 100 मिटर माथि सुरुङमा काम गर्दै गरेका मजदुर फँसेका हुन्। उनीहरूको उद्धार हुन सकेको छैन। मोबाइल सम्पर्क समेत हुन सकेको छैन। म आफै हेलिकप्टर लिएर जान खोजेको थिएँ, तर सबै सरकारले परिचालन गरेका कारण हेलिकप्टर उपलब्ध हुन सकेन। उहाँले भन्नुभयो, उद्धारमा सरकारका निकायले तत्परता देखाउनु पर्नेछ। उहाँका अनुसार आयोजनामा 60 हाराहारी मजदुर काम गरिरहेका थिए। यी सबै कामदारबारे पूर्ण जानकारी आइसकेको छैन। हेडवर्क्समा काम गरिरहेका कर्मचारी सुरक्षित रहेको जानकारी आएको छ। उहाँले भन्नुभयो, अन्यको अवस्था बुझ्ने क्रममा रहेका छौँ।